यो कोड हटाइदिन्छु।
हामी पनि सर
हजुर,
सुरुदेखि लेख्दा हुन्छ?
रन गरिरहनु भएको छ भने त्यसमै गर्दा नि हुन्छ।
हामी पनि ए हुन्छ सर।
टाइम लाग्छ भने नगर्नु, चाँडै हुन्छ भने गर्दा हुन्छ। फङ्सन बनाएँ, यो भित्र रन एप म एउटा my app भनेर बनाउँछु। अनि यो स्टेटलेस विजेट बनाएर यसको नाम दिन्छु म my app. यसले यहाँनिर हाम्रो मटेरियल एप रिटर्न गर्यो। यसको होममा भनेको म जस्तै होम स्क्रिन भनेर बनाउँछु। अनि होम स्क्रिन चाहिँ म यहाँनिर अहिले अर्को फाइल बनाउँछु, होम स्क्रिन डट डाट भनेर। होम स्क्रिन डट डाट भनेर बनाएँ। अनि यहाँनिर एउटा स्टेटलेस विजेट होम स्क्रिन बनाउँछु। सो होम स्क्रिन, यसले हाम्रो स्क्याफोल्ड रिटर्न गर्छ। अब मैले यहाँ के गर्नु पर्यो?
सर, इम्पोर्ट गर्नु पर्यो होम स्क्रिन।
अर्को फाइलमा बनाइसकेपछि मैले यहाँनिर इम्पोर्ट गर्नुपर्छ है। कन्ट्रोल डट गर्छु, कमान्ड डट, यहाँनिर इम्पोर्टको अप्सन आउँछ, सो त्यो कुरा इम्पोर्ट गरेँ। अनि यो ब्यानरलाई पनि हटाइदिन्छु मैले, debug show check banner mode false.
के हो सर यो डिबग सो चेक भनेको?
त्यो अघि यहाँनिर ब्यानर थियो नि एउटा, त्यो हटाउने हो कि फल्स गऱ्यो भने हट्छ,
ए हजुर। ए।
डिफल्टमा चाहिँ त्यो हुन्छ। एउटा प्रोजेक्ट रन भयो होइन, सिम्पल खाली स्क्रिन। अब हाम्रो यो लेआउट हेरौँ है। युवराजले गर्नुभएको छ भनेपछि हामीले यो अब यसमा रो र कोलमहरू कसरी एरेन्ज गर्नु पर्ला देवनाथ भन्नु त यो लेआउटमा?
सर पहिला हामीले यो यसको लागि 1 2 फर्स्टको छ नि त्यसलाई रोमा गर्नुपर्छ।
अनि
अनि त्यसपछि हामीले बडीमा चाहिँ टेक्स्टलाई हाल्नुपर्छ। टेक्स्ट चाहिँ हाम्रो कलममा हुन्छ।
कुन यो टेक्स्ट कोलममा?
हजुर सर, त्यस्तै लाग्यो।
अनि यिनीहरू यो बटनहरू,
यो फेरि रोमा हुन्छ सर।
अनि यो मेरो होल स्क्रिन चाहिँ केमा हुन्छ? यो रो भयो ल, यति रो भयो, यो कोलम भयो, यो रो भयो, यिनीहरू सबै चाहिँ केमा हाल्ने मैले?
हो। यिनीहरू सबै सर, यो त सर रो र कलममै भन्नुभएको कि यो सबै विजार्ड भन्नुभएको?
रो र कोलम हामीले युज गर्ने रो कोलम कन्टेनर त्यति हो अहिले।
त्यो फुल चाहिँ थाहा भएन सर।
हाम्रो भनेको फर्स्ट एउटा कोलम बनाउने होइन,
हजुर सर।
कोलम भएछ मेरो भर्टिकली विजेट्सहरू हाल्न मिल्ने भयो। कोलममा एउटा रो बनाउने, त्यसमा यिनीहरू बनाउने यो कन्टेनरहरू, अनि अर्को कोलम बनाउने, तिनीहरूमा यो कन्टेनर हाल्ने यिनीहरू तिनवटा, अनि अर्को रो बनाएर यो दुईवटा बटनहरू हाल्ने कि, त्यो गर्दा हुन्छ होला नि त।
यो सबै सर होम स्क्रिन, यो होल स्क्रिन चाहिँ केमा हुन्छ अरे, रो कि कलम? कलम होइन?
कोलममा भर्टिकली एरेन्ज भएको छ नि त। हाम्रो एउटा रो भयो, रोको तल अर्को कोलम छ, त्यसको तल अर्को रो छ, भनेपछि भर्टिकली एरेन्ज भएको छ नि त, होइन?
हजुर सर।
सुरुमा चाहिँ म एउटा कोलम बनाउँछु है, स्क्याफोल्डभित्र बडीमा कोलम बनाउँछु। कोलमले मेरो चिल्ड्रेन लिन्छ। सो मेरो कोलम भइसकेपछि बडीमा अब मैले भर्टिकली वेजेसहरू हाल्न पाउने भयो।
सर, तपाईँले डिबक्सवाला हटाउनु भएको हो फेरि?
मैले फल्स गरिदिएको छु मटेरियल एपमा। अब कोलममा म एउटा रो राखिदिन्छु। रोले पनि हाम्रो चिल्ड्रेन लिन्छ। त्यसरी
सर, त्यो मटेरियल एपवाला कोड कहाँ छ?
मैले अहिले अर्को स्क्रिनमा राख्दैछु यो।
ए, अहिले हामी प्र्याक्टिस गरेको अर्कोमा।
मटेरियल एपमा मैले होम स्क्रिन बनाएँ।
हजुर।
त्यो होम स्क्रिन चाहिँ मैले यो लिबमा अर्कै फाइल क्रिएट गरेँ कि होम स्क्रिन डट डार्ट भनेर, त्यसमा चाहिँ बनाएको छु।
यो तपाईँले एक्सपोर्ट गर्नुभयो सबै?
होम स्क्रिन बनाएँ अनि त्यो कुरा चाहिँ मैले यहाँनिर कन्ट्रोल डट गरेर इम्पोर्ट गरेँ कि यहाँनिर होम स्क्रिन इम्पोर्ट भयो नि त।
ए,
अर्को फाइलमा बनायो भने चाहिँ इम्पोर्ट गर्नुपर्छ है।
हामीले सर कसरी इम्पोर्ट गर्ने भन्नु त?
यहाँनिर क्लिक गर्नु, कन्ट्रोल डट गर्नु, अनि त्यहाँनिर इम्पोर्ट गर्ने अप्सन आउँछ कि
फल्स पछि?
के कुरा इम्पोर्ट गर्ने हो त्यसमा। जस्तै मलाई होम स्क्रिन इम्पोर्ट गर्नु पऱ्यो भने होम स्क्रिनमा कन्ट्रोल डट गर्ने।
ए हजुर।
सो मैले कोलममा एउटा रो राखिदिएँ। अब रोमा मैले यिनीहरू भनेको के हो, हाम्रो कुन चाहिँ विजेट युज गरेर हामीले यो बनाउन सकिला यो बक्सहरू
Container sir.
Container. So म अहिले तिनवटा कन्टेनर बनाउँछु है रोमा। जस्तै म एउटा कन्टेनर बनाउँछु, त्यसको हाइट दिन्छु म अहिले 200, विड्थ दिन्छु 200, अनि कलर दिन्छु म अहिलेलाई जस्तै यो रेडको कलर्स डट रेड ब्राकेटभित्र जस्तै म 100 भ्यालु दिन्छु है। सो मेरो एउटा यो कन्टेनर आयो, यो चाहिँ अलिक ठुलो रहेछ, यसलाई म 100 दिन्छु, हाइट विड्थ पनि दिन्छु 100। सो मेरो कोलम छ, कोलमभित्र रो छ, रोमा भनेको मेरो फर्स्ट कन्टेनर यो छ है। जस्तै मलाई अब यो क्यामेराभन्दा तल चाहियो भने के गर्नु पर्यो, मेरो एप चाहिँ यो आइकनभन्दा यो क्यामेराहरू जे छ बटनहरूभन्दा चाहिँ यसलाई चाहिँ कभर नगर्ने गरी तल चाहियो अरे क्या। मैले भनेको थिएँ होला यो कुरा। के गर्ने थियो युवराज? हाम्रो स्क्याफोल्डलाई सेफ एरिया भन्ने विजेटले ऱ्याप गरेपछि चाहिँ मेरो यो पार्टहरू चाहिँ सेफ एरियाभित्र आउँछ कि मेरो एपको कन्टेनरहरू चाहिँ क्यामेराभन्दा तल नआयो, यो बटनभन्दा माथि आयो।
सेफ एरिया भनेको चाहिँ कस्तो?
हजुर,
त्यो टाँसेको सेफ एरिया भनेको कस्तो भन्न खोज्नु भएको?
सेफ एरिया भनेको अहिले यसले ऱ्याप नगर्दाखेरि जस्तै मेरो यो कन्टेनर यो क्यामेराको, यो क्यामेरा छ नि त मेरो फोनको, सोभन्दा माथि गइरहेछ नि त, यो बटन छ योभन्दा पनि तल गइरहेछ नि यसरी।
हजुर।
अनि मैले स्क्याफोल्डलाई सेफ एरियाले ऱ्याप गरेँ भने चाहिँ तिनीहरूको बिचमा आउँछ कि, त्यसलाई चाहिँ कभर गर्दैन।
हजुर सर।
क्यामेराभन्दा तल आयो, यहाँ बटनभन्दा नि माथि मात्र हुन्छ कि।
सर यो त भन्नुभएको थिएन।
भनेको थिइनँ, भने जस्तो लाग्थ्यो मलाई चाहिँ। सो मलाई यो भयो। अब मलाई के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ यो जुन मेरो बडीमा मैले कोलम दिएको छु होइन, यसमा चाहिँ मलाई प्याडिङ चाहियो अरे क्या सबै साइडबाट। त्यसको लागि के गर्न सकिला, यहाँनिर अहिले स्पेस नै छैन कोलममा, तर मलाई चाहिँ प्याडिङ चाहियो अरे यसको कन्टेन्टभित्र। के गर्न सकिला
सर
भन्नु त?
त्यो रोमा।
रोमा के गर्ने होइन, फुल कोलममै मलाई बडीमा जुन विजेट छ त्यसमा प्याडिङ चाहियो होलमा।
सर स्पेसिङ लगाइदिनु।
स्पेसिङ होइन कि मलाई साइड साइडबाट स्पेस चाहियो प्याडिङ। स्पेसिङले त बिचमा मात्र लाग्छ नि त।
एज भन्ने केही हुन्छ?
स्पेसिङ 20 गरिदिएँ, छेउमा लाग्दैन कि स्पेसिङ।
सर त्यो कोलमको बाहिरै प्याडिङ दिनु मिल्छ र?
एउटा हामीसँग जस्तै प्याडिङले ऱ्याप गर्न मिल्छ कि विजेटलाई। कोलममा प्याडिङ दिनु पऱ्यो भने मैले कमान्ड आउट गरेँ, यहाँनिर ऱ्याप विथ प्याडिङ भन्ने हुन्छ। छैन भने तपाईँले के गर्नु भन्दाखेरि अब ऱ्याप विथ विजेट गर्नु, विजेटको नाम के दिने भन्दाखेरि प्याडिङ दिने, प्याडिङ भनेर। यसले भनेको मेरो रिक्वायर्ड प्यारामिटर्स भनेको यसले प्याडिङ लिन्छ। यहाँनिर मैले यसरी प्याडिङ दिन पाएँ कि। अल साइजबाट म अहिले कति दिन्छु भन्दाखेरि 20 दिन्छु। सो यसरी मेरो अब कोलमभित्र जति कन्टेनरहरू छ त्यसको साइड साइडमा चाहिँ प्याडिङ आउने भयो क्या। सो प्याडिङ भन्ने विजेट पनि हुन्छ हामीसँग, यसले ऱ्याप गर्न मिल्छ। सुरुमा हामी यो कन्टेनरलाई डिजाइन गरौँ ल। नर्मल हामीसँग यहाँनिर के छ भन्दाखेरि बोर्डर छ होइन, साइडमा बोर्डर दिनको लागि के छ हामीसँग कन्टेनरमा प्रोपर्टी, डेकोरेसनमा बक्स डेकोरेसन युज गरेर यहाँनिर हामीसँग बोर्डर भन्ने प्रोपर्टी छ है। बोर्डरमा सबै साइडबाट बोर्डर चाहियो मलाई, बोर्डर डट अल गरेँ। मेरो बोर्डरको कलर चाहिँ के चाहियो मलाई, कलर्स डट रेड चाहियो। यो सेभ गरेँ, मेरो एरर आयो। किन एरर आयो? किन एरर आयो मेरो?
सर बाहिर कलर दिनुभएको छ।
बक्स डेकोरेसन युज गरिसकेपछि चाहिँ मैले कलर चाहिँ भित्रै दिनु पऱ्यो है, बक्स डेकोरेसनको भित्र। अब मेरो एरर हट्यो। सो रेड कलरको मेरो बोर्डर आयो। अनि यसको म हल्का यसलाई विथ बढाइदिन्छु है। सो विथ गरिदिन्छु 2, अहिले हल्का बाक्लो भयो। अनि अब मलाई यसको बोर्डरमा चाहिँ हल्का इजहरूमा चाहिँ यस्तो कर्भ चाहियो अरे। त्यसको लागि के थियो हाम्रो प्रोपर्टी, बोर्डर रेडियस भनेको थिएँ होइन। बोर्डर रेडियस दिन्छु म, बोर्डर रेडियस पनि म सबै साइडबाट दिन्छु। मैले सर्कुलर गर्दा भयो, सर्कुलर बोर्डर रेडियस दिन्छु म कतिको भन्दाखेरि 20 को दिएर। सो मेरो यसरी बोर्डरमा चाहिँ यसरी कर्भ आए। सो रेडियस चाहिँ 20 को दिएँ मैले। अब अर्को के छ भन्दाखेरि मलाई भित्र एउटा टेक्स्ट छ, त्यसको लागि हामीसँग कन्टेनरमा चाइल्ड पास गर्नु पर्यो। यसले के लिन्छ? टेक्स्ट लिन्छ। अहिले के छ? 1 छ, 1 आयो। मलाई अब यो टेक्स्ट सेन्टरमा चाहियो, के गर्नु म? कन्टेनरको सेन्टरमा चाहियो मलाई यो 1 भन्ने टेक्स्ट।
सर अलाइनमेन्ट गरिदिनु।
अलाइनमेन्ट गर्दा पनि भयो, अलाइनमेन्ट गरिदिन्छु म, अलाइनमेन्ट डट सेन्टर। सो मेरो अब कोलमको चाहिँ टेक्स्ट चाहिँ सेन्टरमा आउने भयो, कोलम र कन्टेनरको। अनि जस्तै म यसको साइज बढाइदिन्छु, त्यसको लागि म यहाँनिर स्टाइल दिन्छु। स्टाइलमा टेक्स्ट स्टाइल, फन्ट साइज दिन्छु म यसको 20 दिएँ मैले, 20 भयो। अनि यसको म फन्ट वेट पनि बढाइदिन्छु है, फन्ट वेट गरिदिन्छु म। फन्ट वेट,
सर फन्ट वेटले चाहिँ के हुन्छ?
फन्ट वेटले भनेको हाम्रो अब यो बोल्ड बनाउने कि लाइट बनाउने काम गर्छ यो। जस्तै अब रोक्ने, फन्ट वेट डट बोल्ड गऱ्यो भने यो बाक्लो भएर आयो नि त टेक्स्ट।
ए हजुर हजुर सर।
अरू भ्यालु दिन मिल्ने भनेको मैले के भनेको थिएँ, W100 गरेँ भने यसरी पातो भनेर आयो।
सर त माथिको जुन कन्टेनर छ नि,
हजुर,
त्यसलाई हामीले त्यो बिचमा राख्ने के कोड लेख्नु पर्थ्यो अरे?
कन्टेनरलाई बिचमा राख्न,
हजुर,
कुन बिचमा?
भनेको त्यसको त्यस्तो तपाईँले जसरी त्यसको पोजिसन मिलाउनु भएको छ नि त्यस्तो राख्ने क्या, पोजिसन मिलाउनु।
कन्टेनरलाई चाहिँ बिचमा राख्ने कि टेक्स्टलाई चाहिँ बिचमा राख्ने?
कन्टेनरलाई चाहिँ।
के को बिचमा राख्ने?
अहिले तपाईँले जसरी त्यो वान भन्ने त्यो जुन बक्स छ नि त्यसको पोजिसन मिलाउनु भएको छ नि, त्यस्तो पोजिसन मिलाउनु चाहिँ के टेक्स्ट गर्नु लेख्नुपर्छ भनेको के कोड लेख्नुपर्छ?
मतलब कन्टेनरलाई चाहिँ यहाँनिर राख्न।
हजुर सर, हजुर।
अहिले हामीले के गरेका छौँ, कोलम युज गरेका छौँ होइन?
हजुर।
कोलम युज गरेपछि अब हाम्रो कोलममा भएको विजेट्सहरू चाहिँ भर्टिकली एरेन्ज हुने भयो नि त।
हजुर सर।
जस्तै म कोलमभित्र अहिले एउटा रो युज गरेको छु होइन, कोलमभित्र मेरो रो छ अहिले। अब मेरो रोले कति लिन्छ त्यो कुरा हेरौँ। जस्तै म यसलाई कन्टेनरले ऱ्याप गर्छु, कलर्स दिन्छु रेड अथवा ग्रे दिन्छु। सो मेरो अहिले कोलम छ, कोलमभित्र एउटा रो छ, रोले मेरो यहाँदेखि यहाँसम्म स्पेस लिएको छ होइन, यति स्पेस।
हजुर सर।
अब जस्तै म यही रोलाई कोलमभित्र अर्को पनि रो बनाउँछु रे कि, मेरो यसरी अब भर्टिकली एरेन्ज हुने भयो नि त रोहरू होइन, तल तल आउने भयो।
हजुर सर।
अहिलेको केसमा चाहिँ हाम्रो किन त्यहाँनिर अलाइन भयो भन्दाखेरि कोलम छ हामीसँग, कोलममा एउटा रो छ, त्यो रोमा चाहिँ हामीले यो कन्टेनर बनाएको हो कि। कोलमलाई प्याडिङ दिएको छौँ, कति दिएको छौँ भन्दाखेरि 20 भनेर प्याडिङ दिएको छौँ। त्यो भइसकेपछि मेरो सबै साइडबाट चाहिँ यसरी स्पेस आउने भयो नि त। अहिले म यसलाई हटाइदिन्छु कन्टेनरलाई, रो छ। अनि यसको कलर एउटा अहिलेलाई ओरेन्ज अथवा येलो दिउँ है। टेक्स्टको कलर दिन्छु म कलर्स डट ओरेन्ज भनेर। सो मैले एउटा कन्टेनर बनाएँ यो रोभित्र।
कन्टेनरले ऱ्याप गरिदिन्छु म, केही छैन। हेरौँ, कलर्स डट ग्रे। सो मेरो रोले यति स्पेस लिएको छ। अब मलाई यो रोभित्र अरू कन्टेनर पनि चाहियो अरे, त्यसको लागि यो कन्टेनरलाई म कपी गर्छु अहिलेलाई। कपी गरेँ अनि यो रोभित्र भयो, यसरी पेस्ट गर्छु। दुईवटा कन्टेनर आयो, फेरि पेस्ट गर्छु म, तिनवटा कन्टेनर आयो। अब मलाई यिनीहरूको बिचमा स्पेस चाहियो अरे, त्यसको लागि के थियो हामीसँग?
स्पेसिङ।
रोमा मैले स्पेसिङ दिँदा भयो होइन। सो 20को स्पेस चाहियो भने यसरी 20को स्पेस दिँदा भयो। नभए हामी रियुजेबल विजेट हेर्छौँ। नभए अहिले के गर्नु भन्दाखेरि ठिक छ, यति गर्नु त अहिले।
सर यसको पनि मेन एक्सिसमा स्पेस इभनली गराइदिनु न, स्पेसिङ चाहिन्न होला।
त्यो गरिनँ है मैले मेन एक्सिस अलाइनमेन्टमा, नभए म स्पेसिङ दिँदिनँ ल,
स्पेसिङै चाहिन्छ।
डट गरेर पनि दिन मिल्यो है, स्पेस बिट्विन गरिदिन्छु। यसरी मेरो इक्वल स्पेस आयो। यहाँसम्म ट्राई गर्नु त देवरात। मसँग एउटा कोलम छ, कोलम बनाउनु, कोलममा रो बनाउनु अनि रोमा चाहिँ यो तिनवटा कन्टेनर दिनु, कपी पेस्ट गरिदिनु अहिले।
हुन्छ सर। सर एकचोटि हल्का माथि देखाइदिनु न।
यता
हजुर सर, माथि एकचोटि।
यता कि तल?
माथि सर, माथि।
यता चाहिँ
अघि जहाँ लग्दै हुन्थ्यो नि माथि त्यहीँ।
भयो।
त्यो अघि तपाईँले एक्सपोर्ट गर्नुभयो नि सर, हामीले एक्सपोर्ट नगरेर एउटैमा गर्दा हुन्छ?
एउटै फाइलमा गर्दा हुन्छ अहिलेलाई।
ए, हुन्छ सर।
अहिलेलाई के गर्नु भन्दाखेरि अहिले यसलाई छोडिदिनु, तपाईँलाई कन्फ्युजन भयो भने अर्को दुईवटा कन्टेनर हटाइदिएँ मैले रोभित्र अहिले। यति चाहिँ गर्नु है अहिले, यति हो, बढीको यहाँदेखि छ। यसरी एरेन्ज गर्न चाहिँ सिक्नै पर्छ है युआई बनाउनको लागि। रो कोलम कन्टेनर युज गरेर पछि लिस्ट भ्यूहरू हुन्छ, ग्रिड भ्यूहरू हुन्छ, यो चाहिँ गर्नै पर्छ।
सर लिस्ट भ्यू र ग्रिड भ्यू पनि पढ्छौँ।
पढ्छौँ, त्यो त पढ्नु परिहाल्यो झन्। अहिलेसम्म पढेको विजेट युज गरेर हामी भोलितिर एउटा युआई बनाउँछौँ अनि अरू पनि युआईको विजेटहरू हेर्छौँ है सुरुमा।
अनि त्यो सबै युज गरेर एउटा युआई बनाउँछौँ, त्यहाँपछि अगाडि बढ्छौँ अरूमा। लिस्ट भ्यू, ग्रिड भ्यू त झन् इम्पोर्टेन्ट भइहाल्यो नि यिनीहरू जस्तो। युआईमा त मेन हो त्यो एरेन्जमेन्टको कुरा चाहिँ आउनै पऱ्यो कि, row, column, list view, grid view arrange गर्न आइसकेपछि विजेट्सहरू चाहिँ बिस्तारै आफूले एक्सप्लोर गर्दा नै हुन्छ, नयाँ नयाँ विजेट्सहरू। बेसिक युआई बनाउनको लागि चाहिँ तिनीहरू चाहिन्छ कि।
सायो सर।
आउटपुट आइरहेको छैन, बुझिरहनु भएको छ?
हजुर सर, बुझ्न त बुझेँ सर, एकचोटि त्यो मैले एक्सपोर्ट कसरी गर्ने त्यो बुझिनँ सर।
तपाईँले नयाँ स्क्रिनमा जस्तै म इम्पोर्ट हटाइदिन्छु, मैले यहाँ होम स्क्रिन यो मेन डट डाटमा युज गरेको छु होइन, तर बनाएको छु अर्को फाइलमा होम स्क्रिन डट डाट भनेर। अब यसलाई मैले मेन डट डाटमा युज गर्नु पऱ्यो भने चाहिँ यहाँनिर जानु, क्लिक गर्नु यो होम स्क्रिनमा, अनि कन्ट्रोल डट गर्नु कि, अनि त्यहाँनिर त्यो इम्पोर्ट गर्ने अप्सन दिन्छ।
त्यहाँ पनि होम स्क्रिन, यहाँ पनि होम स्क्रिन, अनि यहाँ आएर कन्ट्रोल डट डाट ए कन्ट्रोल डट।
कन्ट्रोल डट गर्नु।
एकचोटि सर उताको देखाइदिनु न।
कुन होम स्क्रिनको?
होइन सर, यही भयो सर।
अब हामीले होम स्क्रिनलाई यहीँ क्रिएट गरेको भए त इम्पोर्ट गर्नु पर्दैन थियो एउटै फाइलमा होइन, अर्को फाइलमा क्रिएट गऱ्यौँ नि त, त्यही कुरा अब हामीले यो फाइलमा युज गर्नको लागि चाहिँ इम्पोर्ट गरे हो है त्यसको पाथहरूलाई। मैले अहिले इम्पोर्ट गरिदिएँ, भयो।
सर।
देवराजको पनि भयो।
हजुर सर, हजुर, रन गर्दैछु।
अब योभन्दा नि के गरौँ भन्दाखेरि अहिले रियुजेबल विजेट्स गऱ्यो भने हुँदैन भनेपछि सो हामी कन्टेनरलाई पनि अहिले यो जुन कन्टेनर छ यसलाई नै छुट्टै विजेट बनाऊँ ल, त्यो विजेट चाहिँ हामीले रियुज गरौँ है। जस्तै लिभमा म एउटा नयाँ फोल्डर बनाउँछु कमन भनेर, यो फोल्डरमा म राखिदिन्छु र नयाँ फाइल बनाउँछु, त्यसको नाम दिन्छु जस्तै कमन कन्टेनर भनेर, कमन रो कन्टेनर भनेर डट डाट भनेर बनायो। त्यसको लागि पनि म एउटा स्टेटलेस विजेट बनाउँछु। यसको नाम दिन्छु म कमन रो कन्टेनर। अनि जुन यो मेरो कन्टेनर छ रोभित्रको, यसलाई म अहिले जस्ताको तस्तै कट गर्छु अनि त्यो चाहिँ यहाँनिर प्लेस होल्डरको ठाउँमा यहाँनिर पेस्ट गरिदिन्छु। सो यसरी हामीले अब छुट्टै एउटा कन्टेनर नै एउटा छुट्टै विजेट बनाइसकेपछि अब हामीले यो विजेट चाहिँ हामीले अब रियुज गर्न मिल्ने भयो क्या। जस्तै अब मलाई यो कन्टेनरलाई युज गर्नु पऱ्यो भने कहाँ युज गर्नु पऱ्यो, होम स्क्रिनमा यसको रोमा जस्तै मलाई कमन रो कन्टेनर चाहियो होइन, अहिलेको नेम यो छ, यसमा क्लिक गरेँ, एरर आयो भने इम्पोर्ट गर्नु कन्ट्रोल गरेर। सो यसरी पनि हामीले विजेटलाई चाहिँ रियुज गर्न सक्छौँ क्या। अहिलेलाई हामी यो स्टार्टिङ नै बनाउँछौँ, डाइनामिकको कुरा भोलि हेर्छौँ है।
भयो सर, यो त रन।
भयो, यो रियुजेबल विजेट बनाउनु भयो।
यो चाहिँ छैन सर, यो चाहिँ मेन एक्सिस पछि हाल्नुपर्ने हो।
जुन त्यो अहिलेको कन्टेनर छ नि तपाईँको,
हजुर सर।
त्यसलाई चाहिँ कट गरेर एउटा नयाँ फाइल बनाएर एउटा विजेट बनाउनु कि स्टेटलेस विजेट।
हामीले त अहिले कन्टेनर त एउटा मात्रै बनाउने हो नि त होइन?
एउटा मात्रै भन्नाले
एउटा मात्रै त कन्टेनर बनाउने होइन, अघि त तिनवटा थियो नि त त्यो।
तिनटै बनाउने हो। हो, त्यो तिनवटा बनाउनको लागि अब हामी एउटा रियुजेबल विजेट बनाउँछौँ। कन्टेनरलाई चाहिँ यसरी छुट्टै फाइलमा बनाएर यसलाई चाहिँ अब रियुज गर्छौँ कि यो विजेटलाई चाहिँ।
यो रियुजेबल विजार्डको चाहिँ के अरे सर कोड?
कोड भन्दा पनि जस्तै अब एउटा नयाँ फाइल बनाउनु। अहिले मैले कमन भन्ने फोल्डरभित्र एउटा common row container dot dart भनेर फाइल बनाएँ। त्यसमा एउटा स्टेटलेस विजेट बनाउनु, त्यसको एउटा केही नेम दिनु, कमन रो कन्टेनर छ मैले यो दिएँ। जुन यहाँको कन्टेनर थियो नि अहिलेको रोभित्रको, तपाईँको यहाँनिर पुरै कन्टेनरकै कोड होला कि होइन,
हजुर सर।
त्यो कोडलाई चाहिँ कट गरेर कन्ट्रोल एक्स गरेर यहाँनिर जुन प्लेस होल्डर रिटर्न गरिरहेको छ त्यो चाहिँ यहाँनिर पेस्ट गरिदिनु कि, यो हटाएर यो पेस्ट गरिदिनु कन्टेनरलाई चाहिँ।
भन्नुभएको छ पहिला हामीले एउटा नयाँ फाइल बनाउनु पर्यो कमन रो कन्टेनर भन्नु जे नामको, अनि त्यहाँ चाहिँ पहिला के गर्ने, त्यहाँ पनि कोड लेख्नुपर्छ।
त्यहाँनिर स्टेटलेस विजेट बनाउने,
ए स्टेटलेस विजार्ड एउटा बनाउने त्यहाँ, अनि त्यसपछि
त्यसको एउटा नेम दिने होइन,
हजुर सर, यो स्टेटलेस विजार्ड बनाउन पहिला इम्पोर्ट भोइड सबै गर्नुपर्छ अनि
अर्कोमा बनाउन पर्दैन अर्को फाइलमा।
हजुर।
अनि यसको यहाँनिर नेम दियो। सो मैले कमन रो कन्टेनर दिएँ।
हजुर।
मलाई कुन विजेट चाहिँ रियुज गर्ने हो त, जस्तै मलाई कन्टेनर चाहिँ अब रियुज गर्नु पऱ्यो नि त होइन, त्यसको कोड चाहिँ मैले यहाँनिर यसरी पुरै कोड चाहिँ बार बार लेखिराख्नु नपरोस् होइन, त्यो कन्टेनरलाई चाहिँ म कट गर्छु अनि यहाँनिर चाहिँ त्यो चाहिँ रिटर्न गरिदिन्छु कि प्लेस होल्डरको ठाउँमा त्यो कट गरेको कन्टेनरलाई चाहिँ म यहाँनिर पेस्ट गरिदिन्छु यसरी। सो अब मलाई यो कन्टेनर कति बनाउनु पऱ्यो भने चाहिँ यो कमन रो कन्टेनर भन्ने विजेट युज गरेर चाहिँ हामीले यो कन्टेनरलाई युज गर्न सक्छौँ कि। यो कन्टेनरको कोड चाहिँ फेरि फेरि लेखिराख्नु परेन नि त,
सर यसमा त भोइड मेन पनि नहाल्दा हुने रहेछ होइन?
यहाँनिर पर्दैन। भोइड मेन किन चाहियो, एउटा भए भइहाल्यो मेन डट डाटमा। अरू फाइलहरू बनाउँदाखेरि भोइड मेनहरू गर्नु पर्दैन क्या। भोइड मेन गर्ने भनेको हामीले एकचोटि मात्र हो मेन डट डाटमा। बनाउनु भयो यो विजेट।
Yes sir.
युवराजले भयो, देवराजले?
हजुर सर, हजुर।
अनि यो कमन रो कन्टेनरलाई यहाँनिर युज गर्नुभयो अहिलेको कन्टेनरको ठाउँमा।
ए मतलब त्यो अहिलेको होम स्क्रिन जुन थियो त्यहाँबाट फेरि यो कमन रो कन्टेनरको सबै कोड त्यसमा लग्ने होइन?
यो कन्टेनरलाई
एक कि कमन कोड त्यहाँ राखिदिने चाइल्ड चिल्ड्रेनको भित्र।
यहाँनिर तपाईँको पहिला कन्टेनर थियो होइन एउटा,
हजुर हजुर।
त्यो कन्टेनरलाई चाहिँ त्यहाँ लगेर पेस्ट गर्नु कि।
ए बुझेँ सर।
गर्नुभयो?
हजुर सर, हजुर।
अनि गरिसकेपछि अब त्यो हामीले कमन रो कन्टेनर भनेर नेम दिएको छौँ, त्यो चाहिँ हामीले यसरी युज गर्न सक्यो कि यहाँनिर। त्यसलाई इम्पोर्ट गरेर कन्ट्रोल डट गरेर त्यो यसरी हामीले यहाँनिर युज गर्न सक्यो कि।
ए कमन रो कन्टेनर भनेर फेरि यहाँ पनि हाल्ने। हुन्छ सर।
भयो यहाँसम्म।
हजुर सर, हजुर।
अब मैले त्यो कमन रो कन्टेनरलाई चाहिँ यसरी त्यही नेम युज गरेर चाहिँ रियुज गर्न सकेँ कि। अर्को कन्टेनर त्यही चाहियो भने कमन रो कन्टेनर गर्छु। यसरी मेरो यहाँनिर दुईवटा कन्टेनर आयो नि त होइन।
हजुर।
तिनवटा चाहियो भने म यो रोभित्र अहिले अर्को कमन रो कन्टेनर पास गरिदिन्छु।
जस्तो सर अघि हामीले जुन कन्टेनर बनायौँ नि, हामीले त्यसै अनुसार दुई तिनवटा कन्टेनर बनाउँदा हुन्थ्यो कि हुँदैन थियो?
मतलब त्यही कन्टेनरलाई कपी पेस्ट गर्दा
हजुर।
हुन त हुन्थ्यो, तर त्यो गर्दाखेरि अब कोड धेरै लामो भयो नि त होइन, फेरि गरे गरे गर्नु पऱ्यो नि त।
ए।
सो त्यही अब हामीले एकचोटि मात्र कोड गऱ्यो, त्यसलाई अब यो गरेपछि त रियुज गर्न सक्यो नि त होइन। एक ठाउँ छुट्टै विजेट बनाइदिउँ, त्यही कुरालाई हामीले अब त्यसको नेम युज गरेर यसरी युज गर्न सक्यो नि त। हामीले पछि अब रियल प्रोजेक्टमा काम गर्ने भनेको पनि यसरी नै छुट्टै विजेट बनाएर नै हो कि। अहिलेलाई यसलाई स्ट्याटिक नै हुन दिनु। सो यसरी मैले अब यहाँ तिनवटा कन्टेनर युज गर्न सकेँ। यहाँसम्म भयो, तिनवटा कन्टेनर भयो रोमा।
हजुर सर, हजुर।
अनि अब मेरो के छ भन्दाखेरि मैले कोलम बनाएँ, कोलमभित्र एउटा रो छ। अब मलाई यो कन्टेनरहरू चाहियो, टेक्स्ट 1, टेक्स्ट 2, टेक्स्ट 3 वाला। यो बनाउनुको लागि मलाई रो चाहियो कि कोलम चाहियो?
कोलम चाहियो सर। ए यसको लागि रो चाहियो सर।
कसरी रो चाहियो यतिको लागि?
कोलम चाहियो सर, हो चाइल्डको भित्र कोलम।
यो भर्टिकली एरेन्ज भएछ भनेपछि त कोलम चाहियो होला नि त।
हजुर सर।
सो मेरो कोलमभित्र एउटा रो छ होइन, यसलाई म हटाइदिन्छु कन्टेनरलाई अहिले।
सो मेरो यो भयो, कोलमभित्र मेरो एउटा रो छ। अब अर्को मलाई कोलम चाहियो, कोलमले चिल्ड्रेन लिन्छ। यसमा पनि म एउटा कन्टेनर बनाउँछु। यसको दिन्छु म हाइट 200, विड्थ भनेको यसले अब फुल दिन्छ म दिइसकेपछि। प्यारेन्टको कलर दिन्छु म कलर्स डट ल येल्लो छ अहिले, येल्लो दिन्छु। सो मेरो यहाँनिर एउटा कन्टेनर आयो। 200को ठाउँमा म अहिले 150 दिन्छु। ओके, 150 भयो। अनि मलाई अब यहाँनिर स्पेस चाहियो भने के गर्नु पर्यो?
सर प्याडिङले ऱ्याप गर्ने त होला।
यो कोलमलाई
यस सर।
नभए हामीले यो मेन कोलमलाई स्पेसिङ दिँदा नै हुन्छ होला नि त।
स्पेस इभनली अथवा
एउटालाई मैले सर्टेन स्पेसिङ दिएँ अरे, अब दिन्छु 40को।
सर त्यो मेन एक्सिस अलाइनमेन्टमा स्पेस इभनली गरिदिए पनि त भइहाल्यो।
त्यो गर्दा नै हुन्छ, तर म हजुरहरूलाई त्यो एक्सपान्डेड र फ्लेक्सिबलको कन्सेप्ट पनि भन्नु छ कि, तर ल ठिक छ, ल अहिलेलाई त्यही गरिदियो। होइन, अहिले स्पेसिङ नै दिनु। स्पेसिङ भयो भनेपछि रोको बिचमा कोलमको विजेट्सहरूको बिचमा मेरो अहिले यहाँ स्पेस आयो। अब मेरो यो कन्टेनरमा एउटा बोर्डर छ, त्यो बोर्डर बनाउँछु म। त्यसको लागि भनेको मलाई डेकोरेसन चाहियो। डेकोरेसनमा बक्स डेकोरेसन, अनि यहाँनिर बोर्डर भन्ने प्रोपर्टी छ। बोर्डरमा बोर्डर डट अल सबै साइडबाट। कलर के चाहियो मलाई, मानौँ यो ब्लू छ अरे। ल बोर्डरको कलर चाहियो मलाई, कलर्स डट ब्लू। एरर आयो, किन आयो भन्दाखेरि मैले यो कलर चाहिँ बक्स डेकोरेसनभित्र दिनु पर्यो। सो मसँग बोर्डर आयो, यसको विड्थ बढाइदिन्छु म, विड्थ बढाएर 2 दिन्छु, बाक्लो भयो। अनि म यसमा नि बोर्डर रेडियस दिन्छु, border radius dot circular दिन्छु, 20 दिन्छु अहिले बोर्डर रेडियस। यसरी कर्भ भयो। यो हल्का भनेपछि गाढा जस्तो छ, यसलाई हल्का लाइट बनाउनु पऱ्यो भने जस्तै म 200 दिन्छु भ्यालु। सो यति भयो। अनि मलाई यसको बिचमा टेक्स्ट चाहियो, कन्टेनरमा एउटा टेक्स्ट दिन्छु चाइल्डमा, यसमा भ्यालु दिन्छु अहिले टेक्स्ट 1 भनेर। सो मेरो यो कन्टेनरमा अहिले टेक्स्ट 1 आयो। अब टेक्स्ट दिइसकेपछि के गर्यो भन्दाखेरि मेरो यसले कन्टेनरले यो चाइल्डको चाहिँ विड्थ लियो है। अब मलाई यसलाई प्यारेन्टको फुल विड्थ दिनु पऱ्यो अरे, त्यसको लागि भनेको विड्थ दिन्छु म अहिलेलाई media query dot of context गरेर डट साइज डट विड्थ गरेर म मेरो फुल विड्थ दिन्छु यसलाई अहिले। अनि यो टेक्स्टलाई चाहिँ म सेन्टर गरिदिन्छु कोलममा, ऱ्याप विथ सेन्टर। सो मेरो टेक्स्ट चाहिँ सेन्टरमा आयो। अनि यसलाई पनि ब्लू कलरमा गरिदिन्छ, त्यसको लागि स्टाइल दिनु पऱ्यो टेक्स्टमा, टेक्स्ट स्टाइल, यसको कलर छ मसँग कलर्स डट ब्लू, ब्लूमा चेन्ज भयो। फन्ट वेट दिन्छु म बोल्ड, बोल्ड गरेर यतिको पनि हुनुपर्ने भयो कि। फन्ट दिन्छु म बोल्ड, अनि फन्ट साइज दिन्छु म 20 दिएँ। ल यति भयो। अब मलाई यो कन्टेनर पनि रियुजेबल बनाउनु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो मैले? अब जस्तै मैले यत्तिकै कपी पेस्ट गर्छु भन्दा पनि हुन्छ। यो कोलममा म यसलाई यो कन्टेनरलाई कपी गर्छु।
सर त्यो मिडिया क्वेरी भनेको त्यो कन्टेक्स्ट भनेको?
ए त्यो पछि आउँछ। कन्टेक्स्टले भनेको हाम्रो मतलब विजेट्रीहरूलाई एक्सेस गर्ने काम गर्छ कि बिल्ड कन्टेक्स्टहरू यताउता। अहिले चाहिँ यसले अब फुल विथहरू एक्सेस गर्नु पऱ्यो भने यसरी गर्दा भयो क्या। स्क्रिनको त्यो डबल डट इन्फिनिटी भन्ने नि हुन्छ, डबल डट इन्फिनिटी गर्दा नि हुन्छ फुल विथ प्यारेन्टको।
सर त्यो कोलमको विड्थ लिएको हो
अहिले
अहिले?
मतलब यो कोलमको फुल विथ भन्नुभएको?
Yes sir.
कोलमको विथ लिएको होइन, कन्टेनरलाई चाहिँ हामीले फुल विथ दिएको हो कि। अहिले त यो कोलमको चाहिँ भयो। यता अब हाइएस्ट जुन छ हामीले कमन कन्टेन्ट सरी रोले फुल दिएको छ नि त हाम्रो यहाँदेखि यहाँसम्म।
सर त्यो रोले जति लिएको हो त्यतिमा कोलमको विड्थ भयो।
म्याक्सिमम् कति लिएको छ त्यही अनुसार हुन्छ कि। डबल डट इन्फिनिटीहरू गर्दाखेरि चाहिँ।
त्यो साइडमा स्पेस किन छ अरे?
कहाँनिर?
यो जस्तै टेक्स्ट भन्दा यता।
यहाँनिर? यहाँनिर हामीले प्याडिङ दिएको छौँ नि त।
ए ओके।
सबै साइडबाट कोलममा। यति गरेँ। अब म जस्तै यसलाई नै यहाँनिर कपी पेस्ट गर्छु भन्दा पनि हुन्छ, तर मेरो यो गज्याङ गुजुङ हुन्छ। यसरी गर्दाखेरि कोड पनि लामो हुन्छ, गज्याङ गुजुङ पनि हुन्छ मेरो कोड। यसरी गर्दा पनि मेरो तिनवटा चाहिँ आउँछ, यो कुरा आयो। तर हामीले गर्ने भनेको रियुजेबल विजेट बनाएर नै गर्छौँ है। सो यसलाई पनि अब हामी रियुजेबल विजेट बनाऊँ है। त्यसको लागि म एउटा नयाँ फाइल बनाउँछु। कमन भन्ने फोल्डरभित्रै एउटा अर्को फाइल बनाउँछु। कमन नाम दिन्छु, कमन कोलम कन्टेनर भनेर दिन्छु। ल कोलम कन्टेनर भनेर दिएँ, डट डाट। यसमा पनि स्टेटलेस विजेट बनाउँछु, यसको नाम दिन्छु कमन कोलम कन्टेनर। मेरो यसले चाहिँ के रिटर्न गर्नु पर्यो भन्दाखेरि मेरो यो जुन यो कन्टेनर छ यसलाई चाहिँ हामीले रियुज गर्नु पर्यो। सो यसलाई म कट गर्छु अनि यहाँनिर प्लेस होल्डरको ठाउँमा पेस्ट गरिदिन्छु, यसलाई रिटर्न गरिदिन्छु। सो अब हामीले यो कमन कोलम कन्टेनर भन्ने विजेट युज गरेर चाहिँ हामीले यो कन्टेनरलाई चाहिँ मल्टिपल ठाउँमा रियुज गर्न सक्यो कि। सो यो फुल कोड चाहिँ हामीले लेखिराख्नु परेन। अब मलाई त्यो कन्टेनर यहाँ चाहियो भने कमन गर्छु, नाम के छ मेरो कोलम कन्टेनर भन्ने छ। सो यो यहाँ युज गर्छु र यहाँ एउटा कन्टेनर आयो। अर्को पनि चाहियो भने मलाई यहाँ कोलममा त्यही नेम युज गरेर कमन कोलम कन्टेनर गर्छु, अर्को पनि आयो। फेरि अर्को पनि चाहियो भने कमन कोलम कन्टेनर भनेर यसरी मलाई अहिले तिनवटा बनाएँ। अब यसको बिचमा पनि मलाई स्पेसिङ चाहियो अरे। सो म यो कोलमलाई चाहिँ स्पेसिङ दिन्छु। मेरो यो भनेको त यो कोलमको चाहिँ पार्ट हो नि त होइन, यो कोलममा चाहिँ मेरो यो तिनवटा कन्टेनर छ है। सो यो तिनवटाको बिचमा स्पेसिङ चाहियो भने चाहिँ मैले यो कोलममा दिनु पऱ्यो। स्पेसिङ दिन्छु म अहिले मानौँ 20को। सो यसरी स्पेस आयो। यहाँसम्म गर्नु त।
रियुजेबल बनाउनु चाहिँ थाहा हुनु पऱ्यो है। अहिले स्ट्याटिक नै होस्, हामी डाइनामिक हेर्छौँ पछि। अहिले त के छ भने अब हामीले यो कन्टेनरलाई रियुज गर्दाखेरि चाहिँ सेम सेम छ नि त यहाँनिर भ्यालुहरू, टेक्स्ट वान छ, टेक्स्ट वान छ, टेक्स्ट वान छ। अब अरू केसेसहरूमा त मलाई रियुज गर्नु पऱ्यो भने यहाँनिर अब टेक्स्ट वान चाहिएला, यहाँनिर टेक्स्ट टू चाहिएला, यहाँनिर टेक्स्ट थ्री चाहिएला, जस्तै हाम्रो कलर पनि डिफ्रेन्ट चाहिएला कन्टेनरहरूमा, बोर्डरहरू छुट्टै छुट्टै चाहिएला। सो त्यो डाइनामिक बनाउने कुरा चाहिँ हामी पछि हेर्छौँ है, अहिलेलाई स्ट्याटिक नै बनाउनु। यहाँसम्म गर्ने भएको?
Yes sir.
देवराजको भयो?
सर, रियुजेबल विजार्ड बनाउँदैछु।
यो स्ट्रक्चरको फ्लो चाहिँ बुझ्नु पऱ्यो है मेन, कसरी एरेन्ज गरेछौँ, कसरी काम गरिरहेछ भनेर यहाँनिर।
भयो सर।
ओके, एउटा क्वेसन सोध्छु है, मेरो कोलमले अहिले कति हाइट लिएको छ? कहाँदेखि कहाँसम्म होला हाइट? कहाँदेखि होला युवराज? कतिसम्म होला?
त्यो रोदेखि तल होला अनि त्यही तलतिर टेक्स्टसम्म होला, टेक्स्ट भन्दा तलैसम्म होला सायद।
हेरौँ है, ऱ्याप विथ कन्टेनर गर्छु म, कलर दिन्छु, कलर्स डट रेड लगाइदिन्छु, यति मात्र लेखेको छ है। यस्तो हाम्रो अब जस्तै यो कोलमको हाम्रो प्यारेन्टको चाहिँ फिक्स हाइट भएको भए चाहिँ, अब फिक्स हाइट भएको भए चाहिँ त्यसले फुल लिन्थ्यो होइन। तर यो कोलमको प्यारेन्ट पनि कोलम नै छ नि त होइन। सो कोलमको भनेको फिक्स हाइट हुँदैन कि, अनबाउन्डेड हुन्छ। सो त्यो केसमा चाहिँ हाम्रो कोलमले जति छ त्यसको चिल्ड्रेन त्यति मात्र लिन्छ है। जस्तै हाम्रो यो कोलम चाहिँ अब कन्टेनरभित्र भएको भए अनि कन्टेनरको सर्टेन हाइट भएको भए चाहिँ फुल अकुपाई गर्थ्यो त्यसमा, तर यो कोलमभित्र कोलम हुँदाखेरि चाहिँ यसको चिल्ड्रेनको जति हाइट छ त्यति मात्र लिन्छ है।
सर फेरि भनिदिनु त के भन्नु?
जस्तै अहिले हाम्रो यो कोलम भनेको यो कोलमभित्र छ होइन,
Yes sir.
कोलमको भनेको त हाम्रो फिक्स्ड हाइट त हुँदैन नि त, यति हुन्छ भनेर डिफल्टमा हो। त्यस्तो केसहरूमा चाहिँ हाम्रो कोलमले चाहिँ जति यसको चिल्ड्रेनहरू छ, चिल्ड्रेनहरूको लागि जति स्पेस चाहिन्छ त्यति मात्र लिन्छ कि हाइट। जस्तै अब यो कोलम चाहिँ अब मेरो कन्टेनरभित्र भएको भए त फुल हाइट लिन्थ्यो नि त कन्टेनरको होइन। जस्तै कन्टेनरको सर्टेनलाई 500 थियो हाइट, त्यो केसमा भनेको हाम्रो यो कोलमले चाहिँ सबै फिल गर्थ्यो नि त कन्टेनरको हाइटलाई होइन। सो हाम्रो अब कोलमको प्यारेन्टको हाइट चाहिँ फिक्स छ भने चाहिँ त्यसको सबै हाइट अकुपाई गर्छ, तर फिक्स छैन भने चाहिँ जति चाहिन्छ त्यति मात्र अकुपाई गर्छ कि। अहिलेको केसमा भनेको कोलम भनेको हाम्रो अर्को कोलमभित्र छ, सो यो कोलमको हाम्रो फिक्स हाइट भन्ने हुँदैन। सो यो केसमा चाहिँ हाम्रो जति यसको चिल्ड्रेनहरूलाई स्पेस चाहिन्छ, हाइट चाहिन्छ त्यति मात्र अकुपाई गर्छ कि। बुझ्नुभयो?
Yes sir.
अहिले म यसलाई हटाइदिन्छु ल यो कन्टेनरलाई। मसँग कोलम छ, कोलमभित्र रो छ, रोमा मैले यसरी एरेन्ज गरेँ। अर्को कोलम छ, यसमा मैले यति कन्टेनरहरू पास गरेँ। कहाँ कोलम? अनि अब मेरो के छ, यहाँनिर यसरी दुईवटा बटन छ। यो दुईवटा बटनलाई मैले रोमा हाल्नु पऱ्यो कि कोलममा हाल्नु पऱ्यो देवरात?
यो बटनलाई सर, यो बटनलाई हामीले रोमा हाल्नु पर्यो।
सो रोमा हाल्नु पऱ्यो है। कोलम छ, कोलमभन्दा तल म एउटा रो बनाउँछु, यसमा चिल्ड्रेन, यसमा म एउटा एलिभेटेड बटन बनाउँछु। एलिभेटेड बटन अन प्रेसमा अहिले केही पनि नहोस् प्रेस गर्दाखेरि। चाइल्डमा भनेको म एउटा टेक्स्ट दिन्छु, टेक्स्ट भनेको बटन 1 भनेर। सो मेरो बटन 1 यहाँ आयो। टेक्स्टको कलर छ ग्रिन। टेक्स्टको कलरलाई म गरिदिन्छु अहिले स्टाइलमा टेक्स्ट स्टाइल गरेर कलर गरिदिन्छु म कलर्स डट ग्रिन, ग्रिन भयो। अनि यसको ब्याकग्राउन्ड कलर भनेको कुन हो, यो ब्लू सर्टेन लाइटमा गरिदिउँ ल। यसमा होइन भनेपछि स्टाइल गर्छु म एलिभेटेड बटनभित्र, एलिभेटेड बटन डट स्टाइल फ्रममा गएर यसको ब्याकग्राउन्ड कलर गरिदिन्छु म कलर्स डट ब्लू, यसको भ्यालु दिन्छु म 100। सो मेरो ब्याकग्राउन्ड कलर चेन्ज भयो। अनि जस्तै यो मेरो डिफल्टमा अलिकति राउन्डेड छ, धेरै राउन्डेड छ, त्यसको लागि के गर्न सक्यो भन्दाखेरि सुरुमा म यसलाई सेप दिन्छु, सेप दिन्छु म राउन्डेड रेक्टेङ्गुलर बोर्डर। सो मेरो यसरी रेक्टेङ्गुलर भयो। अब यहाँनिर मैले बोर्डर रेडियस दिनु मिल्छ। बोर्डर रेडियस भनेको बोर्डर रेडियस डट सर्कुलर म जस्तै 20को दिन्छु, 20 अलिक धेरै जस्तै 10को दिन्छु। सो यसरी मेरो रेडियस आयो। अर्को भनेको बोर्डर दिनु पऱ्यो मलाई। राउन्डेड रेक्टेङ्गुलर बोर्डरमा यहाँनिर यसमा बोर्डर भन्ने छैन, साइड भन्ने प्रोपर्टी छ, यसले हाम्रो बोर्डर साइड लिन्छ, बोर्डर साइड। अब मेरो बोर्डरको कलर कुन चाहियो, ब्लू गरिदिन्छु, कलर्स डट ब्लू।
मसँग यसरी बोर्डर आयो। अनि यसमा पनि विथ समथिङ केही होला, विथ भनेछ, यसलाई अलि 3 गरिदिन्छु, 2 गरिदिन्छु। यसरी मेरो विथ आयो। अर्को भनेपछि यसमा स्पेस अलिकति ठुलो दिउँ। त्यसको लागि म प्याडिङ दिन्छु। प्याडिङ दिनको लागि is inches dot symmetry गरेर होरिजोन्टलबाट म दिन्छु, होरिजोन्टल प्याडिङ गर्छु 20, भर्टिकल दिन्छु 5, थोरै भएछ। होरिजोन्टल प्याडिङ दिन्छु म 40, भर्टिकल दिन्छु म 10, सो 15 दिएँ ल। सो यसरी मेरो प्याडिङ पनि भयो। सो यो बटन बनाउनु त सुरुमा रोभित्र एउटा एलिभेटेड बटन बनाउनु है। बनाउनु भयो बटन, रोमा एलिभेटेड बटन।
Yes sir.
बनाउनु भयो भने यसलाई रियुजेबल बनाउनु ल, यो एलिभेटेड बटनलाई पनि। देवराजले बनाउनु भयो?
रियुजेबल बनाउँदैछु सर।
सक्नुहुन्छ बनाउनु है?
सक्छु सर।
हजुरहरू आफ्नै पारामा बनाउनु, म नि बनाएँ, आफै गर्नु। बनाउनु भयो?
सर।
देवराजको?
एकछिन सर, एकछिन, यहाँ नयाँ फाइल बनाउँदैछु।
हाम्रो एक दुई तिन चारवटा यसमै कन्सेप्ट बाँकी छ भनेपछि युआई पर्सि गर्छु मलाई त्यसो भए। पर्सि या भोलि स्टार्ट चाहिँ हुन्छ, भ्याउँछु भ्याउँदा।
सर, यो रोको main axis alignment space evenly गरिदिने।
कस्तो छ हाम्रो यहाँ?
कि स्पेस बिट्विन?
अहिले त यहाँनिर स्पेस छैन, बिट्विन गर्दा भयो। इक्वल लाइनमै छ लगभग यहाँनिर। भ्याउनु भयो देवव्रत?
हजुर सर, बन्यो बटन।
त्यो यहाँ युज गर्नु, मलाई अहिले दुईवटा बटन चाहिएको छ रोमा। सो म त्यसलाई फेरि रियुज गर्छु, कमन एलिभेटेड बटन भनेर।
हजुर सर।
सो मेरो यहाँनिर दुईवटा आयो। देवव्रतले एउटा क्वेसन है।
हामीले स्पेस नदिने सर त्यहाँ?
स्पेस दिनेलाई कसरी दिने भन्नु त?
हजुर।
कसरी दिने स्पेस यहाँनिर? मलाई फुल स्पेस लिनु पऱ्यो यहाँनिर, जति अभाइलेबल छ त्यति।
हामीले दुईटा भनेको हामीले पुरै साइडमै टसाउनु पर्यो।
यो साइडमै टाँसियोस्, यो नै साइडमा होस्, अब बिचमा स्पेस होस्। के थियो प्रोपर्टी हाम्रो? मेन एक्सिस अलाइनमेन्टमा के गर्नु पऱ्यो?
मेन एक्सिस अलाइनमेन्टमा हाम्रो सबसे कुना लग्नेलाई।
अनि बिचमा स्पेस हुनु पऱ्यो इक्वल। साइडबाट चाहिँ मलाई स्पेस चाहिएन।
सर, स्पेस बिट्विन भन्ने हो।
डट स्पेस बिट्विन गरेपछि मेरो यसरी यहाँ स्पेस आयो। यहाँसम्म गर्नु भएन?
हजुर सर, हजुर।
हाम्रो यसमा अब दुई तिनवटा कन्सेप्ट अझै बाँकी छ, त्यो हामी भोलि अब यही प्रोजेक्टमै गर्छौँ है, यसमै यो लेआउटमा। अहिलेलाई एन्ड गरेर त्यसो भए।
के सर?